नमस्ते, म देवा राई। अहिले थापा पनि जोडिएको छ, हैन। म चाहिँ हजुरहरूलाई, म परदेशमा छु, हजुरहरूलाई परदेशमा पनि हस्पिटलको शय्याबाट म तपाईहरूलाई यो एउटा सानो अनुरोध भनौँ या त हैन, सानो मेरो अनुभव र मैले सोचेको अहिलेको चुनावी माहौलप्रति सोचेको र अनुरोध गर्न खोजेको कुरा यहाँ हजुर समक्ष ल्याउँछु। म अहिले चाहिँ क्यान्सर पनि हर्मोनल ब्रेस्ट क्यान्सरबाट पीडित छु, हैन। म अहिले यो महिनादेखि चाहिँ म क्यान्सर फ्री चाहिँ छु है, मेरो शरीरमा क्यान्सर छैन। तर जुन क्यान्सरले पीडित भएको अङ्गहरू काटेर फालिएको थियो, त्यो अङ्गको फेरि पनि अपरेसन गर्नुपर्ने भएको छ, हैन। त्यो एकदमै पीडा हुने भएको कारणले गर्दा अब त्यसलाई साथमा राखौँ, साइडमा राखौँ। म त्यति राम्रो अहिले बोल्न, हैन, यो मेनोपाउज लगाइदिएको कारणले गर्दाखेरि मलाई चाहिँ बोल्न, प्रष्ट बोल्न त्यति सक्दिनँ अहिले। तर मैले जहाँसम्म सोचेको छु है, अहिले चुनावी माहौल छ नेपालमा, धेरै महत्त्वपूर्ण छ है। म त फर्किनु सकिनँ भोट लाउनलाई, हैन। हजुरहरूको समक्षमा एकदमै रङ्गिन छ, त्यो रङ हो चुनावको है। यो रङलाई हजुरहरूको हातले रङ्गाउनु पर्ने हुन्छ। यो हातले रङ्गाउनुभन्दा अगाडि हजुरहरूले चाहिँ अब हजुरहरू सक्षम हुनुहुन्छ प्रायःजसो, हैन। अब जो मान्छेहरूले राम्ररी सोच्नु सक्नुभएको छैन, हैन, यो चुनाव चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन भन्दा अहिले भइरहेको चुनावले चाहिँ हजुरहरूले जसलाई ठेङ्गा लाएर भोट लगाएर छोड्नुहुन्छ, छाप लगाएर पठाइदिनुहुन्छ, उहाँहरूले नै नयाँ नियम, नयाँ नीति बनाउने उहाँहरूको ठुलो हात हुन्छ। उहाँहरूले नै बनाएको नियम नीति सांसदमा गएर उहाँहरूले नीति बनाएर उहाँहरूले चाहिँ अनि सरकारमा पठाउनुहुन्छ। सरकार उहाँहरूले बनाउनुहुन्छ, हैन। सरकार बनाएपछि जुन नीति नियमहरू उहाँहरूले बनाउनुहुन्छ त्यसलाई नै देशको, हाम्रो पुरै राष्ट्रको, नेपाल देशकै नीति नियम कानुन बनाउनको लागि तपाईहरूले यो चाहिँ भोट हालेर पठाउनुहुन्छ, हैन। म त आउनु सकिनँ है, बाँचे भने अब 5 वर्ष पछाडि आएर म पनि भोट लाउँछु तपाईँहरूसँगै। तर हजुरहरू सक्षम हुनुहुन्छ। अहिले डाक्टर महावीर पुनज्यूले ल्याइदिएको जुन नेपालमा पहिलो आजभन्दा धेरै वर्ष अगाडि इन्टरनेट ल्याइदिनु भयो, जुन वाइफाई, अनि हजुरहरूले अहिले हेरिराख्नु भएको छ मलाई पनि, हैन। म त देशको अर्कै, संसारको अर्कै कुनामा छु। हजुरहरूले हेर्नुभयो भने मलाई पनि हजुरहरूले देख्न सक्नुहुन्छ, हैन। एउटा यो टिकटक भन्ने माध्यमबाट र फेसबुक, यो जे होस् हाम्रो सामाजिक सञ्जालबाट। अनि यो चाहिँ कस्तो छ भने महावीर पुनले, मैले उहाँको गुण गाथा गाउन खोजेको होइन, तर गाउन योग्य चाहिँ हुनुहुन्छ, हैन। उहाँ त म्याग्दी जिल्लाबाट उठ्नुभएको छ है। म्याग्दी जिल्लाबाट हजुरहरूले, अब हजुरहरू एकदम सक्षम हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। अनि जुन फेसबुक चलाउनुहुन्छ, जुन टिकटकमा रमाउनुहुन्छ, फेसबुकको रिलमा नाच्नुहुन्छ, रमाउनुहुन्छ है, धेरैजनाले कमाइ पनि यसैबाट गर्नुहुन्छ, हैन। यो ठाउँ बनाइदिने चाहिँ चलाउनुलाई मद्दत सबैभन्दा पहिले इन्टरनेट चाहिने, हैन, फोन चाहिने मान्छे, त्यो जुन उपलब्ध गराइदिने मान्छे डाक्टर महावीर पुनले ल्याइदिनु भएको हो है। अब अहिले जुन कृषि क्षेत्रमा पनि उहाँले वीरगन्जको कृषि उद्योग कारखाना चलाइदिनु भएको छ, त्यस्तै विभिन्न महानुभावहरू हुनुहुन्छ जो देशको लागि आफ्नो व्यक्तिगत तर्फबाट, सामाजिक सञ्जाल मार्फत या त हैन विभिन्न किसिमले अभियन्ता बनेर गरिराख्नु भएको छ है। अब उहाँहरू जुन सक्षम हुनुहुन्छ, हजुरहरू पनि सक्षम हुनुहुन्छ, सबै बुझ्नुहुन्छ हैन, कसले के गर्यो त तपाईहरूले देखिराख्नु भएको छ। यो त सबैलाई थाहा भएकै कुरा हो हैन। र अहिले चाहिँ मैले पहिले भनिसकेँ, अहिले जसलाई हजुरहरूले चुनेर पठाउनुहुन्छ, छाप हानेर पठाउनुहुन्छ, उहाँ नै नियम कानुन बनाउनमा सरिक हुने मान्छे हुनुहुन्छ। त्यसैले नियम कानुनहरू जसले चाहिँ हजुरहरूको ध्यानमा हैन, आँखा अगाडि जसले चाहिँ बनाउन सक्षम हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ हैन, सबै कुरा समाजमा राम्रो प्रगति गरिरहनु भएको छ, समाज सेवामा उहाँहरूले के गर्नुभएको छ है, के गर्नुहुन्छ, नीति मात्रै कागजमा मात्रै भएर भएन। कागजमा त अब भन्नुभएको थियो नि हैन, मुखैले पनि भन्नुभएको थियो, मिठो मिठो भाषण गर्नुभएको थियो हैन कि सिङ्गापुर बनाउने हैन, स्विजरल्यान्ड बनाउने। स्विजरल्यान्ड बनाउनै पर्दैन, स्विजरल्यान्डभन्दा राम्रो हाम्रो देश छ नेपाल। स्विजरल्यान्डमा त चिसो मात्रै हुन्छ र अलिकति तातो हुन्छ हैन, तर हामी कहाँ त 3-4 वटा जुन देशको भौगोलिक जुन भूभागहरू छन्, 4 धेरै 5-6 वटै किसिमको वातावरण भएको, हावापानी भएको ठाउँहरू छ हामीसित। त्यति सुन्दर छ हाम्रो देश है। संसारमा कुनै देश त्यति राम्रो छैन हाम्रो नेपालभन्दा, किनकि म पनि धेरैवटा देशहरूमा दुःख सुख गरेर घुमेँ हैन। सबैभन्दा संसारमै राम्रो हाम्रो देश हो नेपाल। त्यसैले सबैले आँखा पनि नेपालमै लगाउँछन्, किन खनिज छ हामीसित है। विभिन्न विशेषज्ञहरूले हेरी पनि सक्नुभएको छ हैन, भूगर्भविदहरूले देखिसक्नु भएको छ, खनिज छ, सुन छ, तामा छ है, नुन छ, पेट्रोल छ, अनि विभिन्न किसिमको हाम्रो देशबाटै शिलाजितहरू, जडीबुटीहरू उत्पादन हुन्छ हैन। यी कुराहरू त भए, सबै यी कुराहरूलाई समेटेर हैन जुन हाम्रो देशको विकासको लागि जसले कानुन बनाउन सक्नुहुन्छ उहाँलाई चुन्नुहोस् है। अनि कसले चाहिँ नयाँ प्रविधिबाट, जस्तै हामी पुरानो प्रविधिबाट कृषि गर्थ्यौँ है, हामी त कृषिमा निर्भर थियौँ पहिले हैन, अहिले पनि धेरै त छौँ, तर कस्तो भने कृषिमा चाहिँ जुन 6 महिनालाई पुग्ने 6 महिना चाहिँ किनेर खानुपर्ने त्यस्तो स्थितिमा पनि हामी छौँ हैन। अनि अब वर्ष दिनभरि हुनेहरू फरक किसिमको धार हैन, लामो समय पर्खेर बालीनाली लगाउने त्यस्तो किसिमको हाम्रो उदाहरणको लागिहरू मैले यी कुराहरू गर्दैछौँ। नयाँ तरिकाले प्रवर्धन चाहियो हैन, जसले कृषिमा विकास, स्वास्थ्यमा विकास, अनि जुन शिक्षामा विकास, जुन प्रशासन, मुख्य कुरा प्रशासन, पहिलो बुँदा 1 मा चाहिँ प्रशासन चाहिन्छ, प्रशासन र विज्ञान प्रविधि। अनि त्यो भयो भने अनि विज्ञान प्रविधि र रोजगारमूलक जुन विज्ञान प्रविधिले नै निकाल्ने जुन क्षमता हुन्छ त्यो चाहिँ मुख्य बुँदागत हिसाबमा जसले गर्न सक्छ हैन, उहाँहरूलाई भोट हाल्नुहोस्। मैले भन्नु खोजेको, मैले चुनावलाई मात्रै अहिले फोकस गर्दैछु, उहाँहरूलाई भोट हालेर पठाउनुहोस् चुनेर, कि कसले चाहिँ राम्रो गर्छ, कि हामीलाई कसले चाहिँ विदेश हिँड्नबाट कम गराउन सक्छ। यो अहिले नै टोटली कम हुन सक्दैन, तर शिक्षा, विज्ञान प्रविधि सब कुराहरूलाई।